नमस्कार साथीहरू, अघिल्लो भिडियोमा हामीले नेपालको फिजिकल भूगोलको बारेमा पढ्यौँ, हिमाल, लेक्सहरूको बारेमा, क्लाइमेटको बारेमा। आज हामी त्यही भूगोलमा बस्ने मान्छेहरूको बारेमा, socio cultural geography and demography बस्ने मान्छेहरूको बारेमा पढ्न जाँदैछौँ। जनसङ्ख्या कति छ, कहाँ बस्छन्, कुन भाषा बोल्छन् भन्ने कुरामा नै आज हाम्रो ध्यान केन्द्रित रहनेछ। सो अब यो टपिकमा चाहिँ हामीले के के पढ्छौँ भन्ने कुरा चाहिँ सेन्सस हिस्ट्री भयो, यो डेमोग्राफिक इन्डिकेटर्सहरू, population by region and province, त्यस्तै इथनिक ग्रुप्सहरू, कुन कुन ल्याङ्ग्वेजेसहरू बोलिन्छ त्यसको बारेमा, रिलिजन्सहरू के के छ नेपालमा, कुन रिलिजनको पर्सेन्टेज कति छ, उनीहरू कुन रिलिजन बढी नम्बरमा अभाइलेबल छन्, डेमोग्राफिक ट्रान्जिसन के छ, अर्बनाइजेसन कसरी हुँदैछ र देशको इकोनोमिक सेक्टर कस्तो छ अहिले, इकोनोमिक जिडिपीहरूको कुरा चाहिँ हामीले यो च्याप्टरमा पढ्नेछौँ। अब फर्स्टमा आउँछ सेन्सस। नेपालले हरेक 10 वर्षमा चाहिँ जनगणना गर्ने गर्दछ, नेसनल सेन्सस गर्छ र यो गर्ने संस्थाको नाम चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनेर छ। पहिलो मोडर्न सेन्सस, पहिलो एउटा रेकर्डेड सेन्सस चाहिँ हाम्रो कन्ट्रीको नेपालको 1911मा भएको थियो, जुन अनुसार चाहिँ कुल जनसङ्ख्या देशको 56,38,749 रहेको थियो। यो चाहिँ first modern census in context of Nepal, नेपालको पहिलो मोडर्न सेन्सस भनेर चाहिँ 1911मा भएको थियो। त्यस्तै 1981मा भएको थियो, जुनमा चाहिँ हाम्रो नेपालको टोटल पपुलेसन 1,50,22,839 रहेको थियो। यो भनेको चाहिँ 1911को भन्दा 2.66%को ग्रोथ हो, यो चाहिँ बढेको हो र यो ग्रोथ चाहिँ कम्पेरिटिभली अहिलेसम्मको हाइएस्ट ग्रोथ हो। कुनै सेन्सस टु सेन्सस 10 वर्षको ग्यापमा वा सेन्सस भएको ग्यापमा चाहिँ सबभन्दा बढी रेकर्डेड ग्रोथ हो 2.66%। त्यस्तै 2011मा 2,64,94,504, जुन चाहिँ 1.35% ग्रोथ रेट देखिएको थियो र 2021मा चाहिँ जुन हाम्रो अहिलेको लास्ट सेन्सस हो यसमा चाहिँ 2,91,64,578, यो भनेको चाहिँ एकदम सबभन्दा स्लोएस्ट ग्रोथ रेट भनेर छ अहिलेसम्मको 0.93%। यो चाहिँ हाम्रो नेपालको लोएस्ट ग्रोथ रेट छ। सो अब यसमा हामीले सम्झिनुपर्ने भनेको चाहिँ 2021मा पपुलेसन कति थियो, यो चाहिँ के अरे यसको ग्रोथ रेट कति थियो भन्ने कुरा। अनि यो फर्स्टको सम्झिनुहोस् तपाईँहरूले, 1911मा थियो, त्यसको टोटल पपुलेसन कति थियो भन्ने कुरा, हाइएस्ट ग्रोथ रेट कति थियो नेपालमा रेकर्डेड, लोएस्ट कति हो, यो कुराहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। Let's move on to next slide. So अब 2021को सेन्ससको की इन्डिकेटर्सहरू के के हो त? जस्तै population density, literacy रेटहरू के के छ भनेर यसमा पढौँ। जस्तै टोटल पपुलेसन हाम्रो अघिको स्लाइडमा हेरे जस्तै 2021मा चाहिँ 2,91,64,578 यति चाहिँ कुल जनसङ्ख्या थियो, जुन मध्ये चाहिँ सबभन्दा बढी फिमेलको नम्बर्स देखियो 51.13%, 51.13% चाहिँ हामीले फिमेल्स देख्यौँ सेन्ससमा। र सेक्स रेसियो, जेन्डर रेसियो हेर्ने हो भने per every 100 males there are nine, sorry, per every 100 females there are 95.59 males. हरेक 100जना महिलाहरूमध्ये चाहिँ लगभग रेसियो हेर्ने हो भने 95.59 पुरुषहरू छन्। अब डेन्सिटी हेर्ने हो भने हरेक स्क्वायर किलोमिटरमा 198जना बस्ने गर्दछन् र एउटा घरको एभरेज साइज हेर्ने हो भने 4.37 छ। त्यस्तै लिट्रेसी रेट हेर्ने हो भने 5+ पढ्नेहरू चाहिँ 76.3%, जसलाई चाहिँ बेसिक हिसाब गर्न आउने, आफ्नो नामसाम लेख्न आउने, 5+ पढ्ने चाहिँ 76.3% छ। मेल लिट्रेसी रेट हेर्ने हो भने 83.6%, फिमेलको लिट्रेसी रेट हेर्ने हो भने, लिट्रेसी भनेको चाहिँ साक्षरता हो, सो उनीहरूले आफ्नो नाम पहिचान चाहिँ आफ्नो लेख्न सक्ने, कपीमा वा केही कागजमा उतार्न सक्ने, त्यसलाई चाहिँ हामीले साक्षरता भन्छौँ, बुझ्न सक्ने क्षमता। सो फिमेल लिट्रेसी रेट चाहिँ अहिले 69.4% छ हाम्रो लास्ट सेन्सस अनुसार। अब लाइफ एक्सपेक्टेन्सी भनेको चाहिँ हाम्रो नियरली 71 इयर्स छ। यो चाहिँ अब एभरेज लाइफ स्प्यान एउटा मान्छेले के भन्छ त्यसलाई स्पेन्ड गरेको, मान्छेले बाँचेको। त्यस्तै अर्बन पपुलेसन चाहिँ अहिलेको 2021को रेकर्ड अनुसार चाहिँ नियरली 66% छ। अब सो यो जानकारीहरू चाहिँ, यो इन्डिकेटर्सहरू चाहिँ तपाईँहरूलाई यो च्याप्टरबाट सोध्न सक्ने एउटा यो सबभन्दा इम्पोर्टेन्ट स्लाइड हो कि इन्डिकेटर्स भनेर। यो स्लाइडलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला। त्यस्तै अब डिस्ट्रिब्युसन बाई रिजन, अब जनसङ्ख्या कहाँ कहाँ छ, यो बराबर भएको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो बाई रिजन डिस्ट्रिब्युसन हामी हेर्छौँ, जुनमा चाहिँ सबैभन्दा बढी पपुलेसन हाम्रो तराई रिजनमा बस्ने गर्छ। हाम्रो कुल जनसङ्ख्याको नियरली अबाउट 50%, 50% झन्डै झन्डै पिपल चाहिँ तराईमा बस्नुहुन्छ। तराईको टोटल यो चाहिँ ल्यान्ड अकुपेन्सी हो। हाम्रो तराईले के भन्छ नेपालको कति प्रतिशत जग्गा ओगटेको छ भन्ने कुरा 17%। यो चाहिँ nearly 50% of population resides here, जुन भनेको चाहिँ डेन्सिटी भनेको एभ्री स्क्वायर किलोमिटरमा हामीले अघि जुन हेरेका थियौँ नम्बर 198 पर स्क्वायर किलोमिटर भनेर, यो डेन्सिटी चाहिँ हाई छ, एकदमै धेरै हाई छ। त्यस्तै मिडल हिल्समा हेर्ने हो भने जहाँ अहिले हाम्रो क्यापिटल छ काठमाडौँ, पोखरा जस्तो सिटिजहरू, सो 30% एरिया कभर गर्छ, जुनमा चाहिँ nearly 44% people reside here, people live here। झन्डै झन्डै कुल जनसङ्ख्याको 44%। यो भनेको चाहिँ मोडरेटमा पर्छ। र अब हाम्रो हिमालय रिजन मा चाहिँ जुनले चाहिँ हाम्रो 40% अफ ल्यान्ड अकुपाई गर्छ, त्यहाँ चाहिँ जम्मा 6% of the total population resides there। र यो भनेको चाहिँ एकदमै लो हो, एकदमै कम हो compare to Terai and hilly region। अब हाम्रो सातवटा प्रोभिन्सको बारेमा, प्रदेशको बारेमा कुरा गरौँ। कन्स्टिट्युसनले नेपाललाई सातवटा प्रोभिन्समा बाँडेको छ। यहाँ दुईवटा चाहिँ हामीले एक्सट्रिम्सहरू याद गर्नुपर्ने हुन्छ। जस्तै मधेस प्रदेश हेर्नुभयो भने यसको पपुलेसन 6.13 मिलियन। सो यो भनेको चाहिँ सबभन्दा डेन्स पपुलेसन हो, डेन्स रिजन हो, डेन्स। अब यदि यो स्लाइडको हिसाबमा हेर्ने हो भने मधेस भनेको सबैभन्दा डेन्स प्रोभिन्स हो। त्यस्तै सबैभन्दा एकदम कम मान्छे बस्ने भनेको चाहिँ कर्णाली, जुनमा चाहिँ 1.69 मिलियन्स पिपुल चाहिँ बस्नुहुन्छ। यो भनेको झन्डै झन्डै 61 लाख, 61 लाख पोइन्ट समथिङ, यो भनेको चाहिँ 16 लाख वा झन्डै झन्डै 17 लाख भन्न मिल्छ 16.9लाई। अब नेपालको स्ट्रक्चर अनुसार चाहिँ अहिले सातवटा प्रोभिन्समा छ, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। हरेक प्रोभिन्सको चाहिँ तपाईँहरूले क्यापिटल हेर्न सक्नुहुन्छ, जस्तै कोशीको विराटनगर, मधेसको जनकपुर, बागमतीको सदरमुकाम भनेको हेटौडा, गण्डकीको पोखरा, लुम्बिनीको देउखुरी, कर्णालीको वीरेन्द्रनगर र सुदूरपश्चिमको गोदावरी। अब कुन प्रोभिन्स के को लागि फेमस छ भनेर पनि मैले यहाँ राखिदिएकै छु। र की फ्याक्ट्सहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। सातवटा प्रोभिन्स छ, 77वटा जिल्ला छ, जुन पहिला हामी 75 डिस्ट्रिक्ट्स भनेर पढ्थ्यौँ, पछि इस्ट रुकुम, इस्ट नवलपरासी भनेर जुन दुईवटा थपियो त्यो अनुसारले 77वटा डिस्ट्रिक्ट छ र 753 लोकल लेभल्स, 753वटा पालिकाहरू छन्। अब जुन मध्ये चाहिँ 6वटा मेट्रो अन्तर्गत पर्छन्, महानगरपालिका, 11वटा सब मेट्रो पर्छन्, 276 नगरपालिकाहरू र 460वटा चाहिँ गाउँपालिका। सो यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन भयो। पहिला चाहिँ हाम्रो 14वटा अञ्चल र 75 जिल्ला भनेर थियो। Let's move on to the next slide। अब एथनिक ग्रुप्स 2011को सेन्सस अनुसार 125वटा हाम्रो जात जाति एथनिक ग्रुप्स भनेर रेकर्डेड छ, जुन चाहिँ यदि विश्वकै हेर्ने हो भने one of the most diverse कन्ट्रिजमा पर्छौँ हामी नेपाल, जुनमा चाहिँ भनौँ न थोरै ल्यान्ड, थोरै भूगोलमा चाहिँ एकदम धेरै जात जाति बस्ने गर्दछ। सबैभन्दा ठुलो ग्रुप भनेको छेत्रीको छ, जुन चाहिँ 16.6% होल्ड गर्छ टोटल पपुलेसनको। त्यस्तै ब्राह्मण बाहुनहरू 12.2, त्यस्तै मगरहरू 7.6, थारू 6.6, तामाङ 5.8 र नेवार 5.0। यसै गरी अरू कास्टहरू पनि छ, जुनको चाहिँ अल टुगेदर टोटल पपुलेसनमा चाहिँ सबैभन्दा ठुलो भनेर अब छेत्रीलाई बुझ्न सकिन्छ भने अलिकति कम भनेको हामीले नेवारलाई बुझ्न सकिन्छ, जुनको बढी वर्चस्व चाहिँ हाम्रो काठमाडौँ भ्यालीमै छ। जस्तै थारूको धेरै वर्चस्व, थारू भनेको जनजाति भयो, इन्डिजिनियस भन्छ यिनीहरूलाई, जो चाहिँ पहिल्यैदेखिको रेकग्नाइज ग्रुप्सहरू हो, रेकग्नाइज के अरे एथनिक ग्रुप्सहरू हो, जनजाति, उनीहरूको वर्चस्व चाहिँ तराईमा धेरै हुने गर्दछ। सो योहरू पनि तपाईँहरूले याद गर्नुहोला। सो नेपालमा बोलिने ल्याङ्ग्वेजहरू यो भनेको लगभग हामी सबैलाई थाहा नै छ। सबैभन्दा बढी नेपाली बोलिन्छ। नेपाली हाम्रो राष्ट्रिय भाषा हो, मदर टङ हो र नेपाली हाम्रो लेख्दाखेरि पनि नेपाली हाम्रो अफिसियल ल्याङ्ग्वेज नै हो। सो नेपाली जसको टोटल हाम्रो बढी बोलिने भाषाको टोटल नम्बर्स हेर्ने हो भने 44.6% of the population speaks Nepali। त्यस्तै मैथिली 11.7%ले, भोजपुरी 6%ले, थारू 5.8%ले, यसै गरी तामाङ 5.1%ले र नेवार 3.2%। यसै गरी अरू ल्याङ्ग्वेजेसहरू, लोकल ल्याङ्ग्वेजेसहरू पनि समेट्न सक्नुहुन्छ, तर यसमा चाहिँ मैले मेन मेन ल्याङ्ग्वेजेसहरू इन्क्लुड गराइदिएको हो। त्यस्तै अब रिलिजन इन नेपाल, नेपालमा भएको रिलिजन जुन 2007मा नेपाल सेकुलर स्टेट भनेर घोषणा भएको थियो 2007मा चाहिँ, किनकि नेपालमा बस्छन् हिन्दू, बुद्धिस्ट, इस्लामिक धर्म मान्नेहरू, किराँत धर्म मान्नेहरू, क्रिस्चियनिटी मान्नेहरू। सो सबै सबै जात धर्मको साझा फुलबारी हो हाम्रो देश नेपाल। सो यसले चाहिँ 2007मा सेकुलर स्टेट भनेर घोषणा भएको थियो, तर फर्मलाइज चाहिँ यसको फर्मलाइजेसन चाहिँ 2015मा भएको थियो। यो 2007भन्दा अगाडि हेर्ने हो भने संसारकै ओन्ली हिन्दू किङडम भनेर चिनिन्थ्यो, संसारमै भएको ओन्ली हिन्दू किङडम 2007भन्दा अगाडिको नेपाल। सो अब रिलिजनमा हिन्दुजम हेर्ने हो भने 81.3% नेपालको सबैभन्दा धेरै फलो गरिने धर्म भनेको 81.3%। जस्तै यो पशुपतिनाथ हेर्नुभयो भने यो हिन्दू धर्मावलम्बीको लागि हो। जस्तै बुद्धिज्म 9% बुद्धिस्ट, हाम्रो Siddhartha Gautam, Lord Buddha, light of Asia भनेर पनि चिनिनुहुन्छ, सरी। सो गौतम बुद्ध जन्मिनु भएको लुम्बिनीमा। त्यस्तै इस्लामिक धर्म 4.4%, जुन तपाईँहरूले इस्लामको घरहरूमा यदि तपाईँहरूले सुन्नुभएको छ, उहाँहरूले प्रेयरहरू गर्नुहुन्छ, यताउति गर्नुहुन्छ, सो स्पिकर लगाएर तपाईँहरूले त्यो सुन्नुभएकै होला। उहाँहरूको इस्लामिक धर्म mostly Muslims community people follow Islam religion। त्यस्तै किराँत धर्म जुन हाम्रो धेरै जसो हेर्ने हो भने राई, मगरहरूले चाहिँ किराँत धर्म फलो गर्नुहुन्छ र क्रिस्चियनिटी भनेको 1.4% अहिले हेर्ने हो भने यो कन्टेक्स्टमा मेजर रिलिजन्सको सबैभन्दा तल छ, जुनमा चाहिँ चर्चहरू, क्रिस्चियन धर्म मान्नेहरू चर्च जानुहुन्छ आफ्नो फेथको लागि, आफ्नो पूजा आजा जे हुन्छ अब त्यसको लागि क्रिस्चियनिटी। त्यस्तै demographic transition, as a country develop हुन्छ, त्यहाँ हाई बर्थ र हाई डेथ रेटबाट लो बर्थ र लो डेथ रेटतिर जान्छ। चारवटा स्टेज छ। स्टेज 1 भनेको बर्थ र डेथ दुवै हाई। स्टेज 2 भनेको बर्थ हाई, डेथ घट्न थाल्छ। जनसङ्ख्या भनेको छिटै बढ्यो, किनकि बर्थ चाहिँ धेरै छ, डेथ रेट चाहिँ हाई छ। यो भयो भने high birth death rate low भयो भने पपुलेसन बढ्ने भयो, low birth death rate high भयो भने पपुलेसन घट्ने भयो। So Nepal is in stage 3 भनेको बर्थ फलिङ छ, डेथ अलरेडी लो छ, सो पपुलेसनको साइज पनि त्यति धेरै इन्क्रिमेन्टल छैन। अघि नै हामीले हेऱ्यौँ 2021को सेन्सस अनुसार it is only 0.9% growth rate। So यही नै हो। अर्को भनेको अर्बनाइजेसन एन्ड इकोनोमी भनेर छ। अर्बनाइजेसन अब कुन सेक्टरमा चाहिँ हाम्रो बढी जिडिपी कलेक्सन, बढी जब्सहरू छ नेपालमा भनेर हेर्दाखेरि एग्रिकल्चरमा सबैभन्दा बढी छ जब्सहरू, जुन नियरली 60% छ, जुनले हाम्रो नेसनल जिडिपीमा अलमोस्ट 25% कन्ट्रिब्युट गर्छ। नेसनल जिडिपीमा कन्ट्रिब्युट गर्ने भनेको ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ यसलाई, झन्डै झन्डै 25% चाहिँ यसले कन्ट्रिब्युट गर्छ। त्यस्तै इन्डस्ट्रियल एरियाजहरू छ, जुनले चाहिँ जिडिपीमा 14% कन्ट्रिब्युट गर्छ र jobs in the market are around 15%। त्यस्तै सर्भिसेसहरू, एनी अदर सर्भिसेसलाई चाहिँ ले चाहिँ हाम्रो टोटल जिडिपीमा 61% कन्ट्रिब्युट गर्छ र जब मार्केट चाहिँ 25% जति छ। अब मेजर यदि हामीले हेर्छौँ भने नेपालको कन्टेक्स्टमा रेमिट्यान्स भनेर हुन्छ। रेमिट्यान्सले चाहिँ झन्डै 22देखि 25% अफ जिडिपी कभर गर्छ, जुन चाहिँ वान अफ the highest हो। यदि संसारकै जिडिपीको सोर्स हेर्ने हो भने नेपालको रेमिट्यान्स हो, जुन चाहिँ one of the highest in the world हो। अब केही फ्याक्ट्सहरू हामी हेरौँ, जुन हामीले पढिसक्यौँ, त्यसलाई रिभाइज गरौँ। 2021को population growth rate 0.93%। Highest growth census भनेको हामीले 1981मा देख्यौँ, 2.66 percentage। Population density per square kilometer 198 people। Sex ratio हेर्ने हो भने एभ्री 100 फिमेल्स बराबर चाहिँ हाम्रो 95.59 males हुनुहुन्छ। रेसियो हेर्दाखेरि सबैभन्दा बढी पपुलेटेड प्रोभिन्स भनेको मधेस छ र सबैभन्दा लिस्ट पपुलेटेड चाहिँ कर्णाली छ। प्रोभिन्स साइज अनुसार हेर्ने हो भने सबैभन्दा ठुलो चाहिँ कर्णाली छ। त्यस्तै सबैभन्दा बढी मान्छेहरू बस्ने जिल्ला भनेको काठमाडौँ, सबैभन्दा कम बस्ने मनाङ। सबैभन्दा ठुलो जातीय ग्रुप चाहिँ हाम्रो छेत्रीको हो। सबैभन्दा बढी बोलिने ल्याङ्ग्वेज नेपालको र मदर टङ पनि नेपाली हो। सबैभन्दा बढी फलो हुने धर्म भनेको हिन्दुइज्म। सेकुलर स्टेट नेपाल 2007देखि थियो र त्यसले फर्मलाइजेसन पायो 2015मा। अब लोकल लेभल्सहरू, पालिकाहरू 753वटा छ, डिस्ट्रिक्ट्स टोटल 77वटा छन्। टोटल फर्टिलिटी रेट भनेको चाहिँ झन्डै झन्डै 2.1 छ। अब हेरिटेज साइट्सहरू नेपालमा लिस्ट भएको युनेस्को अनुसार चारवटा छन्। ओल्डेस्ट लार्जेस्ट युनिभर्सिटी भनेको त्रिभुवन युनिभर्सिटी हो, जुन 1959मा इस्टाब्लिस भएको थियो र एचडिआई भनेको चाहिँ झन्डै झन्डै 0.602 छ। सो यो सबै फ्याक्ट्सहरू चाहिँ तपाईँहरूले रिभाइज गर्न सक्नुहुन्छ, यो नम्बर्सहरू चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ। त्यस्तै अब रिक्याप भनेर राखिदिएको छु, जुनमा पनि यही क्विक क्विक फ्याक्ट्सहरूकै कुराहरू मेन्सन छ। ओके, सो आजको लागि हामीले सोसियो कल्चरल जियोग्राफीलाई कभर गऱ्यौँ यो भिडियोमा। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नेचुरल रिसोर्सेस अफ नेपालको बारेमा पढ्छौँ, जुनमा चाहिँ नेपालको वाटर रिसोर्सेसहरू, जङ्गल, ल्यान्ड र खनिज सम्पदाहरू जे छ, त्यो भिडियो लिएर आउने नै छु म। सो यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नेक्स्ट भिडियो मिस नहोस् भनेर। आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।